परमेश्वरले चाहिँ इज्जत र निगाह प्रदान गर्नुहुन्छ। कसलाई? सत्य मार्गमा हिँड्नेहरूलाई इज्जत र सम्मान र आशिष दिनुहुन्छ। कसलाई अरे? सत्य मार्गमा हिँड्नेलाई, धार्मिकताको खोजी गर्नेलाई उहाँले त्यो दिनुहुन्छ। त्यो भएर तपाईँ र म चाहिँ गुप्त गरेको प्रार्थना, गुप्त गरेको उपवास, गुप्त गरेको दान, जति गुप्तमा घुँडा टेकेको कसैले त्यो चाहिँ साँच्चै नै एक दिन बिर्सिने छैन। भन्छ नि, बिर्सिनेवाला छैन, परमेश्वरले बिर्सिनेवाला छैनन्। उठाएरै तपाईँलाई उत्तर दिएरै अनि खुल्लम खुल्ला इनाम दिएरै उहाँले छाड्नुहुन्छ। त्यो भएर परमेश्वरमा गरिएको परिश्रम, प्रार्थना व्यर्थ हुँदैन। अनन्त अनन्तसम्म रहिरहने मुकुटको लागि हामी यो छौँ। त्यो भएर स्थिर र अटल रहेर मेहनत गर, मेहनत गर, जो चाहिँ अनन्तको मुकुटको लागि। तिमीहरूको परिश्रम, प्रार्थना, घुँडा टेकाइ, दान केही पनि व्यर्थ हुँदैन। आमेन। तपाईँहरूलाई स्वागत छ। जतिजनाले यो 40 दिनको उपवासमा प्रार्थनामा मेहनत गर्नुभयो, तपाईँहरूको इनाम कहीँ जाँदैन। एकचोटि दाउदले आफ्ना छोरा सोलोमनलाई, दाउदका धेरै छोराहरू थिए, तीमध्ये सोलोमनलाई भने, सोलोमन तिमी मेरो प्यारो छोरा हौ, म एउटा खतरा कुरा भन्छु भने। के कुरा बाबा भन्दा, तिमीले परमेश्वरलाई खोज्यौ भने भेटाउने छौ, तिमीले परमेश्वरलाई त्याग्यौ भने उहाँले पनि त्याग्नुहुनेछ। जब हामी खोज्छौँ, अहिले यसपालि पहिलो फल दिएर, प्रार्थना गरेर, उपवास बसेर, समय दिएर, आर्थिक दिएर, विभिन्न तरिकाले जब हामीले पहिलो जनवरी महिना, फेब्रुअरीको केही होइन 9 दिनसम्म जब हामीले खोज्दै उहाँतिर फर्केका छौँ नि, उहाँ हामीतिर फर्किसक्नु भएको छ। उहाँका आशिषहरू हाम्रो जीवनमा धेरै आइसकेका छन्। ती आत्मिक आशिषहरू कतिपल्ट जस्तै बच्चा जन्मेको हामी देख्दैनौँ, गर्भमा हुर्किराखेको हुन्छ तर हामी देख्दैनौँ। न त्यसको रूप, त्यसको दिमाग कति छ, त्यसको हात कति छ, हाइट कति छ, के कसो छ हामी बुझ्दैनौँ। तर ऊ गर्भमा के गरिरहेको हुन्छ? हुर्किराखेको हुन्छ। जन्मेपछि मात्रै देख्छौँ। जब हामी उपवास प्रार्थना गऱ्यौँ, दियौँ, हाम्रा आशिषहरू गर्भमा अथवा विभिन्न क्षेत्रमा आउँदैछन्, बढ्दैछन्। आमेन। त्यसकारणले प्रार्थना कहिले व्यर्थ हुँदैन। आमेन। उहाँलाई खोजेको व्यर्थ हुँदैन। दुई, त्यसकारणले आज हामी भक्ति, प्रार्थना र उपवासको बारेमा हेर्नेछौँ। हालेलुया। सबैले भन्नुहोस्, भक्ति, प्रार्थना र उपवास। आमेन। उहाँलाई हामीले खोज्यौँ भने भेटाउँछौँ। अनि एउटा कुरा खतरा भनिदिन्छौँ, उज्जिया राजा जवान अवस्थामा हुँदा परमेश्वरलाई बेसरी खोजे, तन मनले खोजे उज्जिया राजाले। त्यो हामी चाहिँ इतिहासको 26 अध्यायमा पाउँछौँ। के गरे? तन मनले खोजे। अनि खोज्दै रहन्जेल खोज्दै गर्दा परमेश्वरले उनलाई धेरै उन्नति दिनुभयो, आशिषहरू दिनुभयो, शक्तिशाली बनाउनु भयो। हालेलुया। परमेश्वर देख्ने सुन्ने हुनुहुन्छ। उहाँ सुत्नुहुन्न। यो मान्छे सुते जस्तो आधा घन्टा सुत्ने, उहाँ नसुत्ने नउग्ने परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 84:11 भन्छ, परमेश्वरले चाहिँ इज्जत र निगाह प्रदान गर्नुहुन्छ। कसलाई? सत्य मार्गमा हिँड्नेहरूलाई इज्जत र सम्मान र आशिष दिनुहुन्छ। कसलाई अरे? सत्य मार्गमा हिँड्नेलाई, धार्मिकताको खोजी गर्नेलाई उहाँले त्यो दिनुहुन्छ। अर्को ठाउँमा भन्छ हितोपदेश 22:4 होला, प्रभुको भय र नम्रताले, प्रभुको भयले धन, मान र लामो आयु ल्याउँछ। अनि इतिहासमा फेरि इतिहास 29:12 हेऱ्यौँ भने धन र मान परमप्रभुबाट आउँछ। धन नराम्रो हो कि राम्रै हो? राम्रै हो, तर धनलाई माया गर्नु, लोभी हुनु खत्रै पाप हो। व्यभिचार र हत्या गरेर चाहिँ हो लोभ। सबैले भन्नुहोस्, लोभ चाहिँ व्यभिचार र हत्या गरेर ठुलै पाप हो क्या त्यो। कति है, हामीले अस्ति हेर्दै थियौँ लोभको बारेमा अलिकति अध्ययन गर्दा लोभलाई मूर्ति पूजा भन्छ। लोभ चाहिँ नरक लैजाने पाप हो, डेन्जर हो।
परमेश्वरमा लोभ कति पनि छ, त्यही भएर उहाँले आफ्नो पुत्र बाँकी राख्नु भएन, हाम्रो लागि पुत्र बाँकी राख्नु भएन। स्वर्गको बेस भनेकै पुत्र हो। त्यही भएर परमेश्वर अब्राहमको मित्र हुनुको कारण के थियो भने अब्राहमले पनि परमेश्वरको लागि लोभ पटक्कै गरेनन्, पुत्रै दिदिए, मेरो पुत्र बलि काट्छु, छोरो काट्छु भने काट्छु प्रभुको लागि। अब्राहम त आफू मर्न तयार, छोरो मार्न तयार, जे पनि बलि दिन तयार, दानी। धन राम्रै हो, तर माया गर्नु नराम्रो, लोभी हुनु नराम्रो। परमेश्वरले आफ्ना छोराछोरी धनी भएको चाहनुहुन्छ, आशिषित भएको, लामो आयु जिएको चाहनुहुन्छ, तर लोभी भयो भने के दिनु लोभीलाई के? अनि उहाँलाई मन पर्दैन, घिनलाग्दो पाप हो त्यो पनि। हालेलुया। त्यसैले अब जतिजना उपवास बस्नु भएको छ तपाईँहरूको उत्साहको लागि म केही पदहरू तपाईँलाई बताउँछु। मत्ती 6:6 के लेखेको छ? यहाँ यसो लेखेको छ, मै पढ्छु। जब तिमी प्रार्थना गर्छौ तब ढोँगीहरू जस्ता नहौ, किनकि तिनीहरू सभाघरमा र सडकको कुनामा चोकमा मानिसहरूले देखुन् भनेर खडा भएर प्रार्थना गर्न मन पराउँछ। साँच्चै म तिमीलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी जब प्रार्थना गर्छौ आफ्नो भित्री कोठामा पस, ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा हुनुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। सबैले भन्नुहोस्, खुल्लम खुल्ला इनाम दिनुहुनेछ। जो गुप्तमा प्रार्थना गर्छ नि त्यसले खुल्लम खुल्ला इनाम पाउँछ। त्यो भएर तपाईँ र मेरो गुप्त दान, गुप्त प्रार्थना कसैले नदेखेको झन् राम्रो। किन? त्यो दिन आउँछ खुल्लम खुल्ला उहाँले तपाईँलाई उच्च पारेर माथि राखेपछि, तपाईँ चम्केपछि देख्दैन भने पनि त्यो देखिन्छै देखिन्छ। अरूले हुँदैन भने पनि त्यो आशिष छैन भनौँ भने पनि आशिष त देखिराखेको हुन्छ। त्यो भएर तपाईँ र म चाहिँ गुप्त गरेको प्रार्थना, गुप्त गरेको उपवास, गुप्त गरेको दान, जति गुप्तमा घुँडा टेकेको कसैले त्यो चाहिँ साँच्चै नै एक दिन बिर्सिने छैन। भन्छ नि, कसैले बिर्सिनेवाला छैन, परमेश्वरले बिर्सिनेवाला छैनन्। उठाएरै तपाईँलाई उत्तर दिएरै अनि खुल्लम खुल्ला इनाम दिएरै उहाँले छाड्नुहुन्छ। त्यो भएर परमेश्वरमा गरिएको परिश्रम, प्रार्थना व्यर्थ हुँदैन है। आमेन। कतिपल्ट कतिजना छोरीहरू, कतिजना छोराहरू माथि डाँडामा गएर सारा रात प्रार्थना गर्नुभएको हुन्छ, उहाँहरूको केही अपडेट हुँदैन, हामी सारा रात प्रार्थना गऱ्यौँ है भनेर, त्यसको झन् इनाम छ। तर मोटिभ चाहिँ राइट हुनुपर्छ है। कतिपल्ट दिँदाखेरि हाम्रो हृदय, प्रार्थना गर्दाखेरि हाम्रो हृदय सफा, एउटा विशुद्ध भावना, उहाँलाई प्रेम गर्छु र मान्छेलाई प्रेम गर्छु र यिनीहरूका लागि प्रार्थना गर्छु। तर बाइबलमा एकजना मान्छे चिन्नुभयो, यस्तो खतरा मान्छे, अरूका लागि प्रार्थनामा खालि प्रार्थना गरेको गरे गरेको गरे गरे धेरै मेहनत गर्ने, अरूको लागि लडाइँ लडिदिने। He was wrestling for others गरे क्या, अरूको लागि रेस्लिङ लडिदिने, अरूको लागि भयङ्कर प्रार्थना गर्ने दुईजना मान्छे हामी पाउँछौँ। एकजना कलसी, तपाईँले 4 अध्याय पढ्नुभयो भने कलसी 4मा जानुहोस् र पढौँ हामी। कलसी 4:12-13 यहाँ यसो लेखेको छ, तिनीहरू मध्येका एकजना ख्रीष्ट येशूका दास इपाफ्रस, सबैले भन्नुहोस् इपाफ्रस। इपाफ्रस भनेको खतरा मान्छे रहेछ। को रहेछ इपाफ्रस? अब त्यो हेरौँ है। इपाफ्रस पनि अभिवादन पठाएका छन्। तिनले आफ्ना प्रार्थनामा परिश्रम साथ सधैँ तिमीहरूलाई स्मरण गर्छन्। सबैले भन्नुहोस्, प्रार्थनामा परिश्रम। कतिले भन्छन् नि प्रार्थनाको समय व्यर्थ गयो या टाइम बर्बाद भयो या भन्छ। त्यो त लगानी गरेको हो, त्यो पनि एउटा ठुलो परिश्रम हो, मेहनत हो। स्वर्गले त्यसलाई काम नै ठान्छ क्या। कतिले मान्छेले के ठान्छ, खालि हातले काम गरेको, डाडु चलाएको, पुन्यु चलाएको, खेतमा हँसिया चलाएको, मिसिन चलाएको मात्रै काम भन्छ। यो जिब्रो चलाएर घुँडा टेकेर परिश्रम प्रार्थना गरेको त्यो पनि ठुलो परिश्रम हो। यहाँ हेरेको देख्नुभयो नि। अनि इङ्ग्लिसमा यसलाई अलिक गहिरो अध्ययन गऱ्यौँ भने कति अनुवादले भन्छन् he was wrestling for others, अरूको लागि धेरै समय दिएर अरूको लागि प्रार्थना गर्ने, अरूको लागि धाँधोमा उभिदिने, अरूको लागि प्रार्थना गर्ने व्यक्ति थिए। तिनी सधैँ तिमीहरूलाई स्मरण गर्छन् ताकि तिमीहरू परिपक्व हौ भनेर अरूको परिपक्वलाई प्रार्थना गर्नेछन्, परिश्रम गरेर।
परमेश्वरका सारा इच्छामा सम्पूर्ण रूपले निर्धक्क भई बस्न सक। परमेश्वरको इच्छा बुझेर, हावातालको जीवन होइन, उहाँको इच्छा अनुसारको जीवन। कोही कोही के गर्छन्, जिन्दगीको अर्थै थाहा छैन, म किन जन्मे थाहा छैन, मैले के का लागि जन्मे त्यो पनि थाहा छैन, मैले गर्नुपर्ने काम के हो त्यो पनि थाहा छैन, मेरो सिप के हो त्यो पनि थाहा छैन, म कहाँ जाँदैन थाहा छैन। त्यो भाँडमैलो गर्ने मान्छेहरू, मैले भने नि अल्छी भाँडमैलो गर्ने, यो जिन्दगीको अर्थ नबुझेको मान्छेहरू। अनि यहाँ भन्छन् ताकि उनीहरू परमेश्वरको इच्छामा हिँड्न सकुन्, उनीहरूले सत्य बुझ्न सकुन्, उनीहरूको आँखा खुलोस्। अनि यहाँ भन्छन् ताकि उनीहरू सारा परमेश्वरको इच्छामा सम्पूर्ण रूपले निर्धक्क भई बस्न सकुन्। 13 पद, किनकि म तिनको निम्ति गवाही दिन्छु भने चाहिँ पावलले इपाफ्रसको लागि गवाही दिएको कि तिमीहरू र लाउडिकिया र हिरोपोलियामा हुनेहरूका निम्ति तिनले घोर परिश्रम गरेका छन्। लाउडिकियाको लागि अरे, कहाँका लागि? तिमीहरूका निम्ति, लाउडिकियाको निम्ति, हिरापोलिसका निम्ति, सबका निम्ति अन्तर्विन्ती गरिदिने। सुरिन्द्र साई भनेर नाम नलेखेर त सुरिन्द्रको नाम इपाफ्रस राखे नि हुने थियो। इपाफ्रस डाँडामा बसेर प्रार्थनाको घरमा अरूका लागि प्रार्थना गरेको छ, रोज प्रार्थना गरेको छ, प्रार्थना, त्यसलाई भन्छ इपाफ्रसको सेवकाई, प्रार्थनाको सेवकाई, अन्तर्विन्तीको सेवकाई। अनि यसले के गर्छ? पावलले रिकग्नाइज गरे, स्वर्गले रिकग्नाइज गर्छ, नबुझ्नेले कुरा बुझ्दैन। यसमा ठुलो परिश्रम, प्रार्थनामा समय दिनु, घन्टौँ घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा। हामीले पटक पटक भन्दै आएका छौँ, संसारको सबैभन्दा ठुलो चर्च को? कोरियामा छ त्यो भन्थ्यो। अहिले अब अरू अरू चर्च पनि बढ्दैछन्, लाखौँ लाख छन् एउटै चर्चमा। कोरियामा एउटै चर्चमा झन्डै 8 लाख 12 लाख मान्छे थिए अरे। अनि पछि बुझ्दै गर्दाखेरि उनकी सासू 10 वर्षदेखि उपवास बसेको अरे, एक छाके 10 वर्ष भइसक्यो त्यो ज्वाइँले सुरु गरेको चर्च बढोस् भनेर प्रार्थना प्रार्थना प्रार्थना। अनि ती पास्टर चाहिँ प्रार्थना गर्दै गरेनन् भने 5 घन्टा लक गरेर प्रार्थना गर्ने, प्रार्थना भनेर। मैले सुनेको यहाँ इन्डियाको 2-3 लाख विश्वासी छन्, अङ्कुर निरौला, अपोस्टल अङ्कुर निरौला, उहाँले पनि त्यो कन्डे दिनमा चाहिँ कति 8-10 घन्टा प्रार्थना गर्नुहुन्छ अरे। चर्च त्यसै बढ्छ, सेवाकाई त्यसै चल्छ है। अनि संसारको, अनि अस्ति मैले चाहिँ डाक्टर पौल एङ्गिचो भन्ने कोरियाको पास्टर, उनको गवाही सुन्दै थिएँ, अलि बुढो भइसकेपछि। अहिले म अल्छी भएको छु भनेर गवाही दिँदै थिएँ। अनि पत्रकारले सोध्दा तपाईँ अल्छी भए पनि कति प्रार्थना गर्नुहुन्छ भन्दा अल्छी भएको छु, अहिले 3 घन्टा मात्रै प्रार्थना गर्छु अरे। धेरै अल्छी भएँ म अहिले, पहिला जस्तो गरेकै छैन, 8 घन्टा 10 है। केनेथ हेगेन तर सुन्नुभएको छ, उनले 30,000 भन्दा बढी चेला बनाएर त्यो 150-200 किताब लेखेर कति ठुलो सेवकाई गरेर चाहिँ संसार उलटपुलटै गएर गरे ठुलो परमेश्वर केनेथ हेगेन। येशूलाई त प्रत्यक्ष उनले भेटेको धेरैचोटि, येशू आएर यो यो कुरा सिका भनेर भन्ने त्यस्तो इन्काउन्टर, नरक पनि भिजिट गरेको। तर उनले भन्थे, उनले अन्य भाषाको प्रार्थना कहिले 4 घन्टा, 5 घन्टा, कहिले काहीँ 8 घन्टा डेली गर्थे अरे, डेली अन्य भाषा। शैतान आएर भन्थ्यो अरे, ए तेरो 2 घन्टा अन्य भाषा व्यर्थै भयो भन्छ, त्यसो भए 4 घन्टा गर्छु तँलाई के। एक दिन त 4 घन्टा अन्य भाषा बोलेको, शैतान आएर भनेछ अन्य भाषा बुझ्दा पनि बुझिनस्, व्यर्थै बरबराइस्, तेरो काम छैन भने। त्यसो भए 6 घन्टा प्रार्थना गर्छु, 8 घन्टा प्रार्थना गर्छु, तँलाई के, म गर्छु प्रार्थना, मैले बुझौँ कि नबुझौँ स्वर्गले बुझे भइ त गयो प्रार्थना। अनि पछि यति सेवकाईमा आशिष भयो नि, धेरै आशिष भयो। कोही कोही तपाईँले जोन वेस्ली भन्ने सुन्नुभएको छ, कुनै सहरमा आउँदैछन् भने भोलि सहरमा चाहिँ मिटिङ छ भने आजबाट भूतहरू उछिटिन थाल्थ्यो, जोन वेस्ली आइसक्यो अब भनेर। त्यति अभिषेक, सहरमा मान्छे पाइरहेको अभिषेक छ। त्यो कोही कोही भूत त 3 किलोमिटर 4 किलोमिटर पर उछिटिँदै आउँथ्यो अरे त्यो। अब गाह्रो भूतलाई ऐठन हुन्थ्यो सहरमा पास्टर प्रवेश गरेपछि। ती कस्तो पास्टर? प्रार्थना मात्रै गर्ने, दिनरात प्रार्थना गर्ने, प्रार्थना। वचन र प्रार्थना भन्दा ठुलो के छ र? त्यो भएर हामी वचन पढ्ने र प्रार्थना त्यही हुने त आत्मिक हुनलाई त हामीले। आमेन। त्यस कारणले प्रार्थनामा परिश्रम गरेका छन्। कसले? इपाफ्रस।
अनि हामीहरूमा पनि परिश्रम गर्ने व्यक्ति प्रार्थनामा चाहिन्छ। मैले यहाँ तुलसीलाई, हामीले तुलसी छ नि, विशुद्ध तुलसीको अहिले आज त अब उपवास तोड्दैछौँ, खाना बनाउँदैछन् होला, तर उनको एउटा सेवकाई हो, उन 6 घन्टा प्रार्थना गर्नै पर्ने भनेर। अनि अर्को बेला बेलामा फुललाई हरियो बनाउने, यसलाई स्वर्ग बनाउने हाम्रो योजना हो। 40 रोपनी हामीले मागिरहेको छौँ, केही पनि होइन परमेश्वरको लागि, केही पनि होइन। विश्वास बढाउने हो। उहाँले के भन्नुभयो? याबेसले ठुलो इलाका माग्दा ए बढी मागिस् भन्नु भएन, अनि हामीले माग्दा बढी मागिस् भन्नुहुन्छ, त्यही पनि उहाँको महिमाको लागि मागेको। यहाँ मेरो घर लाएर म यहाँ यस्तो बनाउँछु, म भनेको होइन। प्रभु प्रभु प्रभु, बाइबल स्कुल, अनाथ विधवा टुराटुरी चर्चको भवन, अझ त्यही पनि हजारौँ अटाउने, कति हजार हो त्यो त अब त आउँदा दिनहरूमा हेर्दै गर्नुहुन्छ तपाईँले। अहिले सबै भनिहाल्नु पर्दैन, मात्र लामो आयु माग्नुपर्छ अनि देख्नुहुन्छ, सबै सब देख्नुहुन्छ। मेरो हृदयमा के छ एक्सरे गरेको भए त देख्नुहुन्थ्यो, नत्र लामो आयु दुईवटा कुरा हुन्छ। एक्सरे मेसिन नभएपछि बाँध्नुपर्छ, बल्ल देखिन्छ लामो आयु। त्यो भएर लामो आयु मलाई दिनुहोस्, म प्रभुको भलाइ देख्न सकौँ, बाँड्न सकौँ, म सहभागी हुन सकौँ है। म जो छु, पावलले भन्छन् मैले तिमीहरू सबैभन्दा बढी मेहनत गरेँ अरे सेवकाईमा, परिश्रम धेरै गरेँ, तर म जो छु प्रभुको अनुग्रहले छु। अनुग्रह पाएको मान्छेले झन् मेहनती हुनुपर्छ। दया पाएकोले, हामीले अनुग्रह पाएका छौँ, हामी झन् मेहनती हुनुपर्छ, अल्छी हुनु हुँदैन। त्यो भएर प्रार्थनामा परिश्रम गर्नुपर्छ। पावलले धेरै ठाउँमा भनेका छन्, हामीले पावलले अपोलोसले पानी हाल्यो, को कोले खने, को कोले परिश्रम गरे, तर अन्तमा प्रभुले वृद्धि गर्नुभयो। परिश्रम सबैले गर्नुपर्छ। अनि प्रार्थनाको परिश्रमलाई पनि मण्डलीले आदर गर्नुपर्छ। कतिबाट भन्छ नि, काम गरेर टन्न दशांश ल्याउनेलाई मात्रै नभएर टन्न प्रार्थना समय बिताउनेहरूलाई पनि सम्मान बराबरै हुनुपर्छ। आमेन। अनि अरूको लागि अन्तर्विन्ती, यसैमा भन्छन् नि, अन्तर्विन्ती गर्ने मान्छे नपाएकोमा परमेश्वर दुखी हुनुभयो। अर्को ठाउँमा भन्छ, धाँधोमा उभिदिने मान्छे मद्वारा यो पापले गर्दा पृथ्वी नष्ट नहोस्, मान्छे म नष्ट नहुन् भनेर धाँधोमा उभिदिनलाई मैले मान्छे खोजेँ तर कोही पाइनँ भन्छ नि, 22:30मा, इजेकियल 22:30मा। तर हामीले भन्नुपर्छ, यशैयामा 6मा भन्नुभयो, म कसलाई पठाउँ, मेरो लागि को जाने, हाम्रो मान्छेका लागि कसले प्रार्थना गर्ने, प्रार्थनाको घर कसले बनाउने? हामीले बनाएका छौँ प्रार्थना घर, हामी गर्छौँ प्रार्थना। त्यो भएर सुरिन्द्र कोठा अर्को बनाउँदैछन् माथि, सुरु गर। त्यहाँ हामी हरेक कुरा उहाँले स्वर्गले दिन्छ क्या, स्वर्गको सम्पत्तिबाट दाबी गरिराख्नु। फिलिपी 4:19 अनुसार स्वर्गमा कहिले अभाव हुँदैन। अनि स्वर्गीय सम्पत्तिबाट, नेपालको सम्पत्तिबाट होइन। त्यो भएर स्वर्गतिर हेर्नेहरू शर्ममा पर्दैनन्, स्वर्गतिर हेर्नेहरू धेरै दुखी भइराख्नु पनि पर्दैन। स्वर्ग जिउँदो छ अनि स्वर्गको हात सानो र कमजोर भएको छैन। अनि तपाईँले अहिलेसम्म जे माग्नु भएको छ सबै कुरा पाउनुहुन्छ। अनि प्रार्थनामा एउटा धैर्यता पनि मिसाउनु पर्छ। आमेन। धैर्यता मिसाउनुहोस् है। हालेलुया। हुन्छ। त्यस कारणले प्रार्थनालाई पनि हामीले धेरै महत्त्व दिनुपर्छ। अनि अर्को कुरा अघि मैले भन्दै थिएँ नि, प्रार्थना गरेको व्यर्थ हुँदैन। हिब्रू 11:6 भन्छ, मैले त्यो पटक पटक पढ्दै आएको छु, फेरि पनि पढ्न चाहन्छु। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ, चाहे उपवासमा होस् जेसुकैमा होस्, त्यसले कुरा बुझ्नुपर्ने के छ, त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। पक्का विश्वास गर्नुपर्छ। प्रतिफल जस्तै अघि हामीले हेर्दै थियौँ नि, पानीमा अन्न फालेपछि अथवा खेतमा अन्न फालेपछि जसरी पनि आउँछ भन्ने निश्चयता पक्का छ नि। त्यसैले भक्ति गर्दा के हुँदो रहेछ, प्रतिफल उहाँले दिनुहुन्छ भन्ने कुराको पक्का हुनुपर्छ हामी। Don't doubt. पहिलो कोरिन्थीमा पनि हेरौँ हामी, पहिलो कोरिन्थी 15 कति 58, त्यहाँ लेखेको छ, यसकारण मेरा प्रियहरू भाइ हो, बहिनी आमा सब सुन्नुहोस्, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। काम गर्दै जाऊ, डाँडामा जानेहरू जाँदै आओ प्रार्थना गर्न, किनकि तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। फेरि यशैया म पल्टाउँ ल, दुईटा पल्ट आउँदै म पढेँ यसमा थप यही सम्बन्धी। यशैया 45:19 के भन्छ? 45:19 भन्छ कि अन्धकारको देशमा कहीँबाट मैले गुप्त बोलेको छैन, तिमीहरू मलाई व्यर्थमा खोज भनी मैले याकुबका सन्तानलाई भनिन। व्यर्थमा खोज्नु पर्दैन, व्यर्थमा खोज मैले भनेकै छैन। संसारमा साह्रै दुष्ट मान्छेहरू पनि छन्, तर पनि काम गर्दा ज्याला दिन्छन्। कति भ्रष्ट सरकारहरू पनि काम गर्ने चाहिँहरूलाई ज्याला दिइरहेको हुन्छ। स्वर्गको प्रेमिलो पिताले उहाँको काम गर्नेहरूलाई कति बढी इनाम दिनुहोला। त्यो भएर स्थिर र अटल रहेर निरन्तर रूपमा प्रभुको काम गर्दै जाओ, तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। मलाई व्यर्थ खोज भनेको छैन। फेरि यशैयामै जानुभयो भने यहाँ पछाडिपट्टि लेखेको छ क्या, 49:4 तर मैले भने, मैले केही अभिप्राय नराखी परिश्रम गरेँ, मैले व्यर्थमा र शून्यताको लागि मेरो बल खर्च गरेँ, तापनि जे मैले पाउनुपर्छ त्यो परमेश्वरको हातमा छ, मेरो प्रतिफल मेरो परमेश्वरसित छ। सबैले भन्नुहोस्, मेरो कामको प्रतिफल मेरो परमेश्वरले दिनुहुन्छ। त्यो भएर यहाँनिर हाम्रो कामको प्रतिफल, दानको प्रतिफल परमेश्वरले दिनुहुन्छ, व्यर्थ हुँदैन। त्यही भएर कतिजना मान्छे परिश्रम के का लागि गर्छन्? नष्ट भइजाने मुकुटको लागि गर्छन्। एउटा पृथ्वीमा तगमा पाउनलाई जो ओइलाइ जान्छ, चोरी जान्छ, खतम भएर जान्छ। मैले यहाँनिर भन्न चाहेको कति कुराहरू पृथ्वीमा नरहनेछन्, स्वर्गमा यी कुराहरू रहँदैनन्। तर हाम्रो परिश्रम चाहिँ अनन्तको नओइलाउने मुकुट, अनन्त अनन्तसम्म रहिरहने मुकुटको लागि हामी यो छौँ। त्यो भएर स्थिर र अटल रहेर मेहनत गर, मेहनत गर, जो चाहिँ अनन्तको मुकुटको लागि। तिमीहरूको परिश्रम, प्रार्थना, घुँडा टेकाइ, दान केही पनि व्यर्थ हुँदैन। मैले त पटक पटक भन्दै आएको छु नि, अबको 100 वर्षपछि हामी यहाँ कोही रहँदैनौँ, यो भवनका कोही पनि हुँदैनौँ, तर माथि स्वर्गको यस्तै भवनमा हुन सक्छौँ हामी। के छ हालखबर? हामीले चाहिँ मेहनत गर्दा कस्तो है, अब यतापट्टि काम गर्नु छ, हाम्रो तलपट्टि यो तलपट्टि तारबार गर्नै छ, त्यो घोतघोतेको यो खोला हुन्छ नि, त्यो अलिक बढेर नआओस् भनेर त्यसलाई चाहिँ यो सानो नहर हो, तर कहिलेकाहीँ नहरले पनि यहाँ काम गऱ्यौँ कति है, धेरै मेहनत गरिरहेको छ नि, चर्च बनाउँदा, अगरम बगरम सुसमाचारमा जाँदा, कहाँ कहाँ जाँदा, म्याग्दीमा हामी जाँदा राति जङ्गलमा सुतेको, रातभरि निन्द्रा लागेन र आँखा टलक्क गरी बस्यो। हुम्लामा एक रात खोल्साको किनारमा, खोलाको किनारमा सुतेको छौँ। उहाँ एक ठाउँमा कुट्न आएका छन् मान्छेहरू भागाभाग स्याङ्जामा। विभिन्न कुराहरू, दुःख सुखका कहानीहरू सबै परमेश्वरले याद गराइदिनुहुन्छ अनि सबै सायद भिडियो बनाएर राख्नुहुन्छ होला। अनि त्यो अनन्त अनन्तसम्म हेरेर बस्ने हो, अनन्तसम्म। नराम्रा कुरा बाहिर येशूको रगतले पखालिन्छ। मैले तिम्रा पाप पखालिसकेँ। अनि उहाँले पुराना कुरा कोट्याएर तपाईँलाई शर्ममा पार्नुहुन्न, लासमा पार्ने, शर्ममा पार्ने, दोष दिने उहाँ गर्नुहुन्न। क्षमा भएपछि उहाँले प्रेम तपाईँप्रति धेरै प्रेमको खानी बगाउनु, प्रेमको खानी परमेश्वर। अनि उहाँले तपाईँका राम्रा राम्रा येशूको लागि दुःख भोगेको, के गरेको सबै कुराको पक्षपातै नभइकन निष्पक्ष न्यायाधीश भएर कसले कति मुकुट पाउन योग्यको छ, चाहे पास्टर होस् कि के होस्, स्वर्गमा गए सब बराबर, तर काम के गरेको छ त्यसको त्यो काम अनुसारको इनाम हुने नि त। त पास्टर होस् त चाहिँ अब चाहिँ धेरै ठुलो इनाम होइन, पास्टर पनि इमान्दार भएर पास्टरको काम गर्नु पऱ्यो नि त। विश्वासीले भए पनि अथवा यो अगुवा भए पनि इमान्दार भएर अगुवाको काम गर्यो भने स्वर्गमा छ। के भन्यो येशू प्रभुले एक दिन 5 सिक्का दिनेलाई 10 बनाएको रहेछ। स्याबास स्याबास, तिमीलाई अब 5 सिक्कामा इमान्दार भयो, 10 बनायो, म अब 10वटा सहर दिन्छु भन्नुभयो।
फेरि 3 पाउनेलाई 6 दियो, 2 पाउनेले 4 दियो। सबैलाई उहाँले त्यही भन्नुभयो, तिमीहरूको खुबी अनुसार दिएको थिएँ, सबैले आफ्नो खुबी अनुसार बढायो, त्यस कारणले स्याबास, असल र विश्वासयोग्य नोकर भन्नुभयो। सबैलाई त्यही भन्नुभयो। बढी दिनेलाई 10, 5को 10 दिनेलाई तिमीलाई स्याबास स्याबास स्याबास, बेसरी स्याबास बेसरी स्याबास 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 भन्नु भएन उहाँले। तिमीलाई पनि स्याबास। तपाईँ र मलाई जति दिएको छ, जति काम हामीले गर्नुपर्छ, जे गर्नुपर्छ त्यसमा इमान्दार हुने हो नि त। नभएको कुरामा के इमान्दार भन्नु? त्यो र थोरैमा इमान्दार भयो भने हामीलाई फेरि अरू पनि थप्नुहुन्छ उहाँले। धेरैमा चाहिँ उहाँले भरोसा गर्नुहुन्छ। थोरैमा बेमान भयो भने अनि बढीमा पनि त्यो बेमान भइहाल्छ। त्यो र परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्छ। हालेलुया। त्यो भएर हामी नष्ट भइजाने थोकको निम्ति छैनौँ, अनन्तसम्म रहने थोकको लागि छौँ, मुकुटको लागि छौँ। आमेन। उहाँले बाइबलमा भन्छ, एउटा घरमा कति किसिमको भाँडा हुन्छ अरे? 4 किसिमको। अफकोर्स के को? सुनको भाँडा एउटै घरमा, सबैले भन्नुहोस्, एउटै घरमा सुनको भाँडा, चाँदीको भाँडा, माटाको भाँडा, काठको भाँडा हुन्छ अरे। माटोको र काठको भाँडा के का लागि? अनादरको लागि। कुकुरले खाउन् त्यत्तिकै अनादरको लागि राखिन्छ। तर सुन र चाँदीको र बहुमूल्य भाँडा पाहुनाहरूको लागि, बेस्ट कुराको लागि, युजको लागि हुन्छ। त्यो भने के हो? त्यो घर भनेको एउटा घर भनेको एउटा चर्च जस्तै हो। त्यो भाँडा भनेको विश्वासी हो। कोही भाँडा काम लाग्ने पवित्र हुन्छन्, कोही भाँडा चाहिँ परमेश्वरको लागि भयङ्कर काम लाग्ने मान्छेहरू हुन्छन्, स्वर्गले बहुमूल्य ठान्छ। कोही कोही खालि निको भइदिए म कतिखेर चर्चै नआउँदा आउँ भनेर खालि चाहिँ चङ्गाइको लागि मात्रै, छुटकाराको लागि मात्रै, त्यो अनन्तसम्म परमेश्वरलाई प्रेमै नगर्ने भाँडा पनि हुनसक्छ। केही स्वार्थी भाँडाहरू पनि त हुनसक्छन् नि। जस्तो अहिले जतिजना उपवासमा हुनुहुन्छ तपाईँहरू चाहिँ सुनकै भाँडा ठान्छु मैले। कतिजनाको दान छ, कतिजनाको प्रार्थना होइन, दिदीबहिनीहरू प्रार्थनामा लाग्नु भएको छ। कोही 365 दिनै प्रार्थनामा दिनदिनै प्रार्थना गऱ्यौँ भन्ने सूचना हाल्नुहुन्छ, जुममा जोडिनुहुन्छ, सुसमाचारमा जोडिनुहुन्छ। सुसमाचारको भेटी हिजो कसले दिँदै गर्दै देख्दै थिएँ मैले, सुसमाचारको भेटीहरू रेडियोको लागि ठाउँ ठाउँमा जानको लागि भेटीहरू दिनुभएको छ। सब सुनका भाँडाहरू, तपाईँहरू सुनकै भाँडा हो। आमेन। परमेश्वरले तपाईँलाई बहुमूल्य ठान्नुहुन्छ। अब खुसीको कुरो के हो भनौँ, यदि कोही काठको र माटोको छ भने त्यसले आफूलाई शुद्ध बनाएर काम लाग्ने हुन्छु भनेर निर्णय गरेर परमेश्वरलाई प्रेम गरेर स्वर्गको कुरालाई प्रायोरिटी दियो भने त्यो फेरि माटोको र काठको भाँडो काम लाग्ने भएर सुनको र चाँदीको भाँडो हुन सक्छ। त्यो फेरि सबका लागि आशा छ, समय ढिलो भएको छैन, आजै निर्णय गर्न सकिन्छ। म आज येशूको नाममा म यद्यपि माटोको र कामको के अरे काठको काम नलाग्ने छु भने आजबाट यीशुको नाममा काम लाग्ने भाँडो हुन्छु म भनेर आफैले काम लाग्ने भाँडो हुने निर्णय गर्न सक्नुहुन्छ। सबैले भन्नुहोस् त, येशूको नाममा इनकेस म काठको माटाको काम नलाग्ने भाँडो छु भने आज नै सुन र चाँदीको काम लाग्ने भाँडो हुने इच्छा गर्छु। म मेरो जीवन पूर्ण रूपमा येशूलाई अर्पण गर्छु। रोमी 14:8 र 9 अनुसार हे प्रभु येशू, अब म होइन, तपाईँ बाँच्नुहोस्। म अब बाँच्छु तपाईँकै लागि, मर्छु तपाईँको लागि, दिन्छु तपाईँको लागि, जे गर्छु तपाईँको लागि गर्छु। म सुनकै भाँडो हुने इच्छा गर्छु म येशूको नाममा। आमेन। यस्तो भाँडो के लाजरसलाई कसैले चिनेन, घाउै घाउले भरिएको थियो, तर स्वर्गले चिनिराखेको थियो। लाजरसलाई कसैले केही प्रशंसा गरेको थिएन, घाउ थियो जिन्दगी, तर धनी मान्छेको दिनरात हाई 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 हुन्थ्यो। तपाईँको भक्ति तपाईँलाई कसैले नचिन्ला, तपाईँलाई कसैले नबुझ्ला, तपाईँलाई कसैले किन, तर परमेश्वरले तपाईँबाट नजर एक झिमिक्क पनि नजर टाढा राख्नुहुन्न, हेरिराख्नुहुन्छ। तपाईँले गरेको हरेक कुरा लेखिन्छ। बाइबलले भन्छ हाम्रो बोली पनि लेख्नुहुन्छ, त्यही भएर भजन सङ्ग्रहमा दाउदले भन्छन्, मेरो बोली मेरो जिब्रो सिपालु लेखकको कलम बनेको छ अरे। त्यो भने के हो? स्वर्गदूतले हामीले राम्रा राम्रो कुरा घोषणा गर्दा लेख्छन्, माग्दा लेख्छन्, त्यो पुरा गर्नलाई। नराम्रो बोल्नु भने भूतले लेख्छ यसको जीवनमा कसरी नराम्रो बनाउने भने। नराम्रो त बोल्नै हुँदैन है। भन्न चाहेको कुरा के हो? तपाईँलाई कसैले नचिने पनि स्वर्गले तपाईँलाई तपाईँको बोली, तपाईँको हिँडाइ, तपाईँको शिरको केश, तपाईँको बाहिर ज्वाइ, भित्र आए, हरेक कुराको वास्ता गर्छ। त्यो भएर निराश नहुनुहोस्। अरूले मलाई चिनेन, मान्छेले मलाई मान्छे गनेन, मान्छेले मलाई बुझेन, बुझोस् कि नबुझोस्, प्रभुले बुझे भइहाल्यो। तर प्रभुले चाहिँ अन्याय गर्नुहुन्न। त्यो भएर हामी हिब्रू 6:10 भन्छ क्या, परमेश्वर अन्याय हुनुहुन्न। तपाईँले बिर्सिहाल्ने, तपाईँको काम बिर्सिदिने, परमेश्वर अन्याय हुनुहुन्न। हालेलुया। परमेश्वर चाहिँ निष्पक्ष हुनुहुन्छ, उहाँले तपाईँलाई इनाम दिनुहुन्छ। हालेलुया। त्यसैले हामी चाहिँ के गर्नुपर्छ? परमेश्वरलाई खोज्ने, प्रार्थनामा समय दिने भक्त जीवन भयो भने परमेश्वरले साँच्चै नै हामीलाई आशिषहरू धेरै दिनुहुन्छ। हालेलुया। त्यसले गर्दाखेरि जब हामी उपवास बस्छौँ, मैले सधैँ झैँ हामी तिखारिन्छौँ, हामी परमेश्वरको इच्छामा हिँड्न थाल्छौँ, हाम्रा नराम्रा बानीहरूबाट विजयी हुन्छौँ, हाम्रो लडाइँहरू, ठुला ठुला योजनाहरू हामी कतिपटक कति कुराहरू हामी गर्न सक्दैनौँ क्या। त्यो एउटा गीत छ नि, हाम्रै गीत हो, यो लडाइँ त परम प्रभुको हो, गोलायत ढल्नै पर्छ। यो लडाइँ जब हामी उपवास बसेर सरेन्डर गर्छौँ नि, प्रभु आएर लड्नुहुन्छ। तपाईँ लड्नुभयो भने परमेश्वर टपक्क बस्ने हो। लड त लड त, कति लड्छस् लड, तैँ लड, म हेर्छु। बरु हामीले भन्नुपर्छ, तपाईँ लड्नुहोस्, म विश्वास गरेर उपवास बस्छु, म हेर्छु, बरु म तपाईँतिर हेर्छु, तपाईँ लड्नुहोस्। तर जब हामी उपवास बस्छौँ, प्रभु चाहिँ एक्टिभ भएर लड्नुहुन्छ हाम्रो तर्फबाट। त्यो भएर हामी नलडौँ, उहाँलाई लड्न दिउँ। आमेन। अनि हाम्रा इच्छाहरू, उपवास बस्ने मान्छेका इच्छाहरू प्योर बसाइ है। भात मात्रै छोड्यो भने मैले भन्न सक्दिनँ। कहिलेकाहीँ के हुन्छ नि, भात मात्रै छोड्ने, अरू बानी पनि नछोड्ने, मोबाइल पनि नछोड्ने, प्योर उपवास बस्नु पऱ्यो क्या। मोबाइल कम, भात कम, कुराकानी मान्छेसँग हावा कुरा कम, प्रार्थना बढी, वचन बढी, प्योर उपवास बसिसकेपछि त्यो मान्छेले परमेश्वरको इच्छा बुझ्छ, त्यसका आफ्ना कुबानीहरू हट्छन् र त्यो मान्छे चाहिँ प्योर परमेश्वरको सन्तान खारिएको जस्तो एउटा असल व्यक्ति हुन जान्छ। अनि त्यसको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, त्यसको विरुद्ध आएका शत्रुहरूसँग उहाँ चाहिँ लड्नुहुन्छ। आमेन। त्यस कारणले हामी चाहिँ जब हामी अहिले पनि भने, जब हामी उपवास बस्छौँ, हाम्रो आर्थिक पनि आशिष आउँछ र आर्थिक आशिष आउनु जरुरी छ। हाम्रो सुस्वास्थ्य हुन्छ, चङ्गाइहरू हुन्छ, त्यो हुनु जरुरी छ। अनि चर्च वृद्धि, देशमा परिवर्तन र इलाकामा ठुलो जागृति र एउटा परिवर्तन आउँछ। तपाईँलाई थाहा छ, हामी चर्च अझ उपवास बस्नु जरुरी छ। किन? हामी यस्तो देशमा छौँ जहाँ 2% मात्रै मान्छे मात्रै क्रिस्चियन छन्। 98% मान्छेहरूले मुक्ति पाउनु जरुरी छ। अर्को भाषामा फसल धेरै छ, कटनी गर्नुपर्ने कामहरू खेताला धेरै चाहिएको छ, प्रभुको काम धेरै हुनु परेको छ, प्रार्थना धेरै चाहिएको छ, सुसमाचार धेरै चाहिएको छ, बाइबल स्कुल झन् बनाउनु परेको छ, किनभने धेरैले मुक्ति पाउनु परेको छ। फसल पाकेर बसेको छ, फसल तयार छ, तर खेतालाको कमी छ। सबै आफ्नै बाटो लागेर आफ्नै तरिकामा हिँडेर परमेश्वरलाई चाहिँ धेरैले बिर्सेको छ। त्यो भजन सङ्ग्रहमा भन्छ नि, भजन सङ्ग्रह 14 एकदम मनपर्छ बेला बेला। यसो 14 खोलौँ न, कस्तो छ, बेला बेलामा पढौँ है। यहाँ यसो लेखेको छ 14:1 मूर्ख मान्छेले के भन्दो रहेछ? मनमा भन्छ ईश्वर छँदै छैन, तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरू नीच काम गर्छन्, यस्तो कोही छैन जसले असल गर्छ। यी मूर्ख मान्छेहरू जो बढी पाप गर्छन्, ईश्वर छैन भन्नेमा एक नम्बर तिनीहरू हुन्छ।
जे मन लाग्यो त्यही गर्ने छाडा मान्छेहरू, जो छाडा छ त्यो ईश्वर छैन भन्छ अरे। त्यो मूर्ख, मूर्ख पनि भन्छ त्यसलाई। मूर्ख भनेको अधर्मतिर लाग्ने, मूर्खता गर्ने, पाप गर्न रुचाउने दियाबलसको सन्तान जस्तै हो त्यो। ईश्वर छैन भन्छ अरे। 2 पद, परमप्रभुले स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ? सबैले भन्नुहोस्, म छु त प्रभु, आज उपवास सकेँ त फेरि सुरु गर्छु। फेरि कहिले सुरु गर्ने म भन्छु। अबको हाम्रो प्रार्थना फेरि रातको प्रार्थना चल्छ। हरेक एक हप्ता हामी रात ट्राई गर्छौँ। अस्ति हामीले बिहान 6 बजे, हरेक बिहान 6 बजेको प्रार्थना सुरु गऱ्यौँ, यति आशिषित भयो। जुम त बेलुका सधैँ गरिरहेछौँ, अब हाम्रो राति 12 देखि 2 बजेसम्म लगातार प्रार्थना। चर्चमा हुन्छ कि जुममा हुन्छ, घर घरमै, तर हामी चाहिँ गर्ने हो। जब मस्त निन्द्रामा संसार लट्ठै भएर सुतिरहेको हुन्छ नि, मण्डली यता राफे खोनामा डोलो बासा खो राबा बाबा बा राफा भने कैलासो पुरै प्रार्थना। अनि कसरी आउँदैन रहेछ आशिष हेरौँ त लु, दुष्ट कसरी हिरो हुँदो रहेछ येशूको नाउँमा। शैतान त त्यसलाई जहिले नि भन्ने हो, त जिरो होस्, हामी हिरो हो। शैतान हिरो हिरो नै हिजो कसले फोन गर्दै थियो, शैतानले चेपेर हैरान अरे, शैतानले चेपेर हैरान भएर प्रार्थना गरिदिनु अरे। म त भन्छु उल्टा शैतानलाई चेप्नु न विश्वासी भएर, येशू बोकेको मान्छे लाज लाग्दैन? येशू बोकेको छु, परमेश्वर बोकेको छु, एउटा जाडो झिँगाले चेप्यो अरे। शैतानले चेप्ने हो हामीलाई, हामीले चेप्ने हो त्यसलाई येशूको नाउँमा। सबैले भन्नुहोस्, येशूको नाउँमा म उल्टा शैतानलाई चेप्छु, त्यसलाई हेप्छु, म विजेता हुँ। बाइबलले मलाई भन्छ, त्यसलाई भन्दैन। त्यो विजेता कि तपाईँ विजेता? हामी विजेता हो नि त है। त्यो अस्ति म रोल्पामा थिएँ, धेरैले प्रार्थना गरे, ऐठन हुन थाल्यो अरे, शैतानले ऐठन गर्न आउँछ अरे। मैले भने उल्टा शैतानलाई ऐठन गर्नु न, के पर्छ र, तपाईँ आत्मा हो है। त्यस्तो हामी चाहिँ के हो? आत्मा हो। हामीसँग शरीर छ, प्राण छ, शरीरमा बास गर्छौँ, यो त खोलो बाहिर, हामी आत्मा हौँ। तपाईँ अहिले कल्पना गर्नुभयो भने तपाईँ भर्खरै सुरिन्दलाई, म अहिले सुरिन्दको जिउ यहाँ भए पनि उसको आत्मालाई माथि डाँडामा पठाउन सक्छु, प्रार्थना भवनमा। बाहिरतिर हिँडेको कल्पना गऱ्यो भने त ऊ त हिँडिरहेको हुन्छ बाहिरतिर, उसको चेतना त्यहाँ पुगेर त्यो आत्मा त्यहाँ पुगिसक्छ। बुझ्नुभयो कि भएन? बुझ्नुभयो नि? तपाईँ बुझ्नुभयो नि, सुरिन्द माथि पुग्न सक्छ, आत्मा पुगिसक्यो, पुगेर नै फर्केर आइसक्यो। फेरि त्यहीँ नबस्नु, फेरि फर्केर आउनु। फेरि हामी आत्मा हौँ येशूको नाउँमा। त्यो भएर हामीसँग जुन कल्पना छ नि, यो यति पावरफुल छ, युज गऱ्यौँ भने जे सोच्यौँ नि हामी त्यही बन्छौँ क्या। त्यो भने के हो? हामी चाहिँ एकदम कल्पनामा स्वर्ग पुग्न सक्छौँ, स्वर्ग दूत देख्न सक्छौँ। हामी एकदम आफूलाई कल्पना, यो चेतनालाई विजेता बनाएर भूतलाई जहिले पनि जिरो देख्ने हो क्या। त्यो देखाइमा भर पर्ने त हो। तपाईँले त्यसलाई हिरो देख्नु, बाफ्रे बाप भूत, मेरो साथीको जस्तो, मेरो साथीले जुनसुकै खोल्सामा भूत मात्रै देख्ने, जो मान्छे देखे तिम्रो साथमा भूत देखेँ भन्ने, उसले देख्नुपर्ने स्वर्गदूत हो। खास बाइबल पढ्दा त भूतभन्दा अब जनसङ्ख्या त बढी चाहिँ स्वर्गदूतको बढी छ। जताततै स्वर्गदूत देख्नुपर्ने ठाउँमा भूत देखेर समस्या भएको हो। त्यो भएर you're zero, के तर्साउन आएको थुक्क। त्यो पास्टर उसलाई जस्तो स्मिथ विगल्सलाई एक दिन चाहिँ सुतिरहेको खाट हल्लाउन आएर जुरुक जुरुक गरिरहेको अरे शैतानले। अनि यसो कुरै चाहिँ यति राति आएर चाहिँ जुरुक जुरुक गर्ने भनेर यसो सिरक निकालेर यसो हेरेको त ठक्कै भूत पो रहेछ त त्यहाँ। अनि उनले भन्छन्, ए को न होला भनेर उठेको त यो पो रहेछ त, हे भनेर फेरि सुतेछन्। जति हल्लाउँछ हल्ला भाइ त चाहिँ। त्यो भने के हो? त्यसलाई गन्दै नगर्ने हो क्या। तँलाई मैले जिरो गन्छु, तैँले जति हल्ला हल्ला मलाई मतलबै छैन, तँलाई हकार्दा नि हकार्दिनँ, त दया लाग्छ तेरो चाहिँ, त हरुवा होस्। एकदम त्यस्तो भएको घटना।
त्यो मान्छे जो चाहिँ छ नि भूतलाई चाहिँ खाटमा हल्लाउँदाखेरि पनि तँलाई मन, त्यो कस्तो मान्छे हो भने मलामा जाँदा एक दिन मलामा गएको रहेछन्। कहाँ? मलामा गएको, बाकसमा लास थियो अरे। परमेश्वरले बोल्नुभएको छ, बाकस च्यातेर यो मान्छेलाई उठा भनेर। अगाडि छ बाकस, प्रभुको आत्माले भरिएको मान्छे छ, विश्वासले पनि भरिएको, तर ऊ गाड्नै गएको मान्छे, ऊ गाड्न गएको होइन, अब सबै गएको, ऊ पनि मलामा गएको। प्रभुले भन्नुभएछ कि यो मान्छेलाई उठा, बाकस फोड, मलाई अरूले पागल भन्दैन, उठेन भने के हुन्छ? एकातिर आफ्नो सोच छ, प्रभुको आत्माले भन्छ उठा, आफ्नो सोचले भन्दैछ नउठा, लाज हुन्छ तेरो अहिले, उठेन भने के हुन्छ, उठिहाल्यो भने तर्सला, भागदौड होला, यहाँ के होला। अनि परमेश्वरले भन्नु अन्तमा चाहिँ तँ चाहिँ उगर, जसरी हुन्छ पनि उठा भनेर परमेश्वरको आत्माले बोलेको बोलै गर्नुभएछ। अन्तमा उसले चाहिँ त्यो चाहिँ बाकसलाई खाल्टोमा हाल्नुभन्दा पहिला च्यातेर मान्छेलाई जुरुको उठाएर, मान्छे जुरुको उठ्दा त मलामीहरू भागा भागा है उठाइदिएको। त्यस्तो पनि हुन्छ, असम्भव केही छ? छैन। त्यो चाहिँ एउटै कुरा हुनुपर्छ, आत्माले पुरा भरिएको, आत्माले डोर्याइएको, परमेश्वरका कुराले र वचनले भरिएको। ती कस्तो हुन्? हरेक कुरामा अन्य भाषा बोलेको बोले गर्ने पास्टर पागल चाहिँ एक। नम्बर 2, वचन हरेक घन्टामा, हरेक आधा घन्टामा वचन। खाना खाइसकेपछि पनि अब वचन खान्छु है, मेरो शरीरले त खायो, आत्माले फेरि खुवाउँछु है भनेर हरेक चिया खाँदा वचन, चुइगम खाँदा वचन, जे गर्दा नि वचन पढ्ने, वचन पढेको पढेको उनको साथमा वचन हुन्थ्यो अरे क्या, जतिखेर पनि बाइबल सम्झेको, अरू केही पनि हुन्थेन अरे। उनले कहिले पनि जीवनमा न्युज पेपरलाई घर अलाउ गरेनन्, संसारको कुरा मेरो दिमागमा पस्छ भनेर। हुन्छ नि संसारको कुरा, ए यता मऱ्यो उता मऱ्यो, यस्तो लेखा छ उस्तो लेखा छ, दुनियाँका कुराहरू, वचन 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 वचन, स्वर्ग स्वर्ग स्वर्ग, अन्य भाषा अन्य भाषा अन्य भाषा। अनि प्रभु भोज प्रत्येक बिहान उठेर 4 बजे खान्थे अरे डेली। प्रभु भोजमा ठुलो शक्ति छ, तर मान्छेले धर्मको विधि बनाइदियो, धर्मको विधि होइन, करार हो। म परमेश्वरसँगको चाहिँ एकदम घनिष्ठता हो। यसैले त्यो बेला खाऊ भन्नुभयो। कहिले? जहिले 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 खान्छौ खाऊ, जतिखेर खान्छौ खाऊ, जहिले आउँछ आऊ भन्दा त आउने भयो, खाने भयो भने त जहिले जहिले खाऊ, केही भएर पर्दैन, आशिष हुने हो, केही हुँदैन। यसो हामीलाई मार्न आएको हो कि बचाउन आएको? तर उल्टो के प्रचार हुन्छ, मार्न आएको अरे। यसुले कसैलाई मारेको रेकर्डै छैन कि देख्नु भएको छ? म अरू सबैलाई चाहिँ बचाउन आएको, तँलाई चाहिँ मार्न आएको भनेर कोही मान्छेलाई भन्नुभयो? सो उहाँ दयालु प्रेमिलो, सबैलाई बचाउन, हराएकालाई बचाउन, हराएकालाई खोज्न आउनुभयो। अनि त्यस्तो, अनि उनी चाहिँ संसारमा है, सायद अहिले भएको भए उनी फेसबुक चलाउँदैनन् होला। एक स्मिथ विगल्सवर्थको गवाईहरू हेर्नुहोस् क्या, तपाईँले युट्युबमा प्रशस्तै पाउनुहुन्छ। संसार हल्लाउनेहरूमध्ये एक हुन्, एउटा दुईवटा राष्ट्र होइन, संसारै हल्लाउने मध्ये त्यस्तो। त्यसले गर्दा परमेश्वरको लागि सबै कुरा सम्भव छ। परमेश्वरसँग हिँड्ने, परमेश्वरसँग घनिष्ठ भएको आवाज सुन्ने, आत्माले भरिएको मान्छे, विश्वासले भरिएको मान्छेको लागि पनि सबै कुरा सम्भव छ। उनले त मरेका 20 जना उठाएको। मसँग घर किताब छ, तपाईँले किताबै पढेको, आधिकारिक कुरो हो किताब उनको। उनले कहिले किताब लेखेनन्, अरू कुनै किताब पढेनन् बाइबल बाहेक। त्यस्तो त्यसले गर्दाखेरि उनी प्रार्थना एकदम गर्ने व्यक्ति थिए। त्यसैले प्रार्थनामा ठुलो शक्ति छ। प्रभुलाई खोजेको व्यर्थ हुँदैन। हामी मुकुट पाउने किसिमले हामी दौड्नुपर्छ। आमेन, हालेलुया। त्यो भएर हामी चाहिँ अझै हाम्रो देशमा हाम्रो मान्छेको लागि हामी अझै आफैलाई प्रार्थनामा दिनु जरुरी छ। किन? धेरै मान्छेले मुक्ति पाउनु जरुरी छ। उपवास बस्दा मुक्ति मात्र होइन, आर्थिक, मैले भने आर्थिक हाम्रा लडाइँदेखि लिएर सबै कुरा हामी आफै सुध्रिन्छौँ, आफै धारिलो हुन्छौँ, आफै आवाज सुन्ने हुन्छौँ र हामीलाई अनि बेला बेलामा उपवासको आवश्यक छ। यी दिनहरूमा है तपाईँहरूले जतिले बसेर बेस्ट गर्नुभयो, मैले अस्ति नै भन्थेँ, जनवरीको पहिलो, दोस्रो, तेस्रो 3 दिन हामीले 3 रात 72 घन्टा जुन डाँडामा बितायौँ, त्यो बेस्ट डिसिजन हामीले लियौँ। हामीले स्वर्गदूत खटायौँ र त्यहाँ धेरै आशिषहरूको ढोका खुलेको छ। कतिको आशिषहरू त्यहाँ बाहिर देखा नपरेको पनि होला, तर प्रभुमा गरेको परिश्रम व्यर्थ हुँदैन, भक्ति व्यर्थ हुँदैन। आमेन। प्रभुले देख्नुहुन्छ।
त्यसैले तपाईँहरू जतिजना चाहिँ त्यही भन्न चाहन्छु। अनि जतिजना बस्नु भएको छैन, बस्ने बानी बनाउनुहोस्। धेरै नभए एक दिन बस्नुहोस्, नभए 3 दिन बस्नुहोस्। हरेक महिना हरेक हप्ताको एक दिन शुक्रबार त आउँदैछ, बस्नुहोस्, प्रार्थनामा बिताउनुहोस्। अहिले हामीले अस्ति नयाँ वर्षको दिनमा पेपर दिएको छौँ तपाईँलाई, घोषणा दैनिक गर्नु भनेर। बिहान उठेर 1-1.5 घन्टा प्रार्थना गर्ने, वचन पढ्ने, त्यो घोषणा गरेर त्यो पेपर घोषणा गर्ने, प्रभुभोज खाएर दिन बिताउनुहोस् त। ओ my God, कस्तो आशिषित होला तपाईँको जीवन। मैले भने नि त, म कति आशिषित छु। बिहान काजीलाई भन्दै थिएँ, हेर काजी, म कति आशिषित भएको छु, तिमी अहिले राम्रोसँग हिँड, आशिष देखेर चाहिँ चकित नपर्नु भनेर। प्रभु कति असल हुनुहुन्छ, प्रभु जिउँदो हुनुहुन्छ, खोजेर हेर्नुहोस्। त्यही भएर भजन सङ्ग्रह 34:8 भन्छ, चाखेर हेर उहाँ कति असल र भला हुनुहुन्छ, पारख गरेर हेर। त्यही भएर जसले खोज्छ त्यसले भेटाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ। एउटा पद अझै पढौँ, यर्मिया 29, मलाई यो साह्रै मनपर्ने खण्ड छ। यर्मिया 29 11देखि 14सम्म पढौँ ल। अब हामीले उपवासमा, प्रार्थनामा, दानमा, पहिलो फलमा प्रभुलाई दिएर हामीले यो गरेका छौँ। अब प्रभुको हेर्नुहोस् आशिषहरू यो वर्ष, मैले अस्ति पनि भने, यो वर्ष सबैभन्दा राम्रो वर्ष हाम्रो हुनेछ। आमेन। सबैले भन्नुहोस्, यो वर्ष मेरो आर्थिक तीव्र रूपमा बढ्नेछ, सब समस्या घुँडा टेकेर सिद्धिनेछन्, मैले विश्राम पाउनेछु, म शान्ति र आनन्दले भरिनेछु, मेरा सुदिन फर्किसकेका छन्, मेरो लडाइँ अब प्रभु लड्नुहुन्छ, म त नाच्दै र खुसी मनाउँदै ठिक्क हुन्छ अब। हालेलुया। शैतानी जिरो, म प्रभुको छोरो चाहिँ हिरो। आमेन। कुनै रोग अब देखा पर्ने छैन येशूको नाममा। अनावश्यक चोटपटक, अनावश्यक मृत्युहरू अब आउने छैन येशूको नाममा, आउँदैन येशूको नाममा, नआइज। आमेन। अनावश्यक दुर्घटना, अनावश्यक खर्चहरू, अनावश्यक बाधाहरूलाई येशूको आलो रगतले रद्द गर्छु म। तपाईँको जीवनमा आशिष बोल्छु म। आइज उन्नति येशूको नाममा। सुरक्षा, स्वर्गदूतले तपाईँलाई छोड्ने नै छैनन्। हालेलुया, हालेलुया। त्यसैले हामी चाहिँ धेरै फसल भएको देशमा छौँ। धेरै फसल छ, खेताला कम। त्यो भएर हामीले खेताला बनाऊँ, खेतालाको लागि प्रार्थना गरौँ, देशको लागि, हाम्रो आफन्तको लागि, हाम्रो इलाकाको लागि, हाम्रो चर्चको लागि। यो वर्ष अझ कति ठुलो योजना, हामी यहाँ बाल्कोनी बनाउने हाम्रो योजना छ। त्यो उतापट्टिको जमिन, यतापट्टिको जमिन हामी किन्ने योजनाहरू छ। बस त हाल्ने योजना छ हाम्रो, छ बस किन्ने योजना छ। आमेन। अब अहिले जुन चलिरहेछ त्यो बाइ the way हामीले महिनामा 30-32 हजार तिरिरहेछौँ त्यसको लागि। सबैले भन्नु, स्वर्गीय सम्पत्तिबाट सबै आर्थिक हामी ग्रहण गर्छौँ। सबैले भन्नुहोस्, जीवन जिउन, भक्ति गर्न, चर्चलाई दिन, सेवकाई अरू ठाउँमा सुकर्म गर्न मलाई चाहिने सबै कुरा स्वर्गीय सम्पत्तिबाट ग्रहण गर्छु। हे पिता, आफ्नो महिमा मेरो जीवनमा देखाउनुहोस्, आफ्नो भलाइ देखाउनुहोस्, आफ्ना आशिषहरूले म माथि खन्याउनुहोस्, मलाई झरी पठाउनुहोस्, आशिषको झरी, महिमाको झरी, पवित्र आत्माको आगो र शक्ति म माथि खन्याउनुहोस्, मलाई चलाउनुहोस्। मद्वारा धेरै मान्छेले मुक्ति पाउन्, प्रभु चिनुन्, प्रभुलाई महिमा गरून्। म यहाँ छु प्रभु, मलाई चलाउनुहोस्। अब येशूको नाउँमा आजबाट हाम्रो घरको अवस्था, देशको अवस्था, मण्डलीको अवस्था येशूको नाममा उस्तै हुने छैन।
हामी साँच्चै नै आशिषित भइसक्यौँ। अझ राम्रा राम्रा दिनहरू हामी देख्नेछौँ। हामी झन् हाम्रो जवानी चिलको जस्तो नयाँ हुनेछ यीशुको नाममा। मेरो जीवनमा, मेरो परिवारमा ज्योति बल्नेछ, सफलता र उन्नति हात लाग्नेछ यीशुको नाममा। आमेन। त्यो जब घोषणा गर्छौँ नि, सिरियस भएर लिनुहोस्। आमेन। यर्मियामा मैले खोल्नुहोस् भन्थेँ, अन्तिम पद हो, यर्मिया 29:11-14। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीलाई आशा र भविष्य दिनलाई। उन्नतिका योजना, आँखाले नदेखेका, कानले नसुनेका, मनले नचिताएका उन्नतिका योजना, आशिषका योजना प्रभुले बनाउनु भएको छ। आमेन। तब तिमीहरूले म कहाँ आउनेछौ, मलाई प्रार्थना गर्नेछौ, म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। तब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ र तिमीहरूले मलाई खोजेर भेटाउनेछौ। तिमीहरूले मलाई खोज्नेछौ, परमप्रभु भन्नुहुन्छ, र कैदबाट म तिमीलाई फर्काउन ल्याउनेछु। समस्याबाट, बोझबाट, रोगबाट, ऋणबाट, गरिबीबाट निकालेर ल्याउनेछु म। शैतानको पन्जाबाट कलस्सीको 13 अनुसार झन् हामी निस्किसक्यौँ। मैले तिमीहरूलाई निर्वासनमा पठाएको सबै जातिहरूबाट र ठाउँदेखि म तिमीलाई जम्मा गर्नेछु, परमप्रभु भन्नुहुन्छ। जुन ठाउँदेखि मैले तिमीलाई निर्वासन गर्न पठाएको थिएँ त्यही ठाउँमा तिमीलाई फेरि फर्काइ ल्याउनेछु। जे कुरा हराएको थियो, जे कुरा गुमेको थियो, जे कुरा चाहिँ सिद्धिएको थियो, परमेश्वरले पुनर्स्थापना गर्ने, सही ठाउँमा, सही पोजिसनमा, सही आशिषहरू, असल आशिषहरूले तपाईँको जीवनलाई भर्ने योजना उहाँले बनाउनु भयो। त्यो प्रभुले गर्नु नै हुनेछ। त्यो भएर प्रभुमा हामी चाहिँ सिरियस भएर लागिरहेको, हिम्मत नहारौँ। कोही के हार्छन्, हिम्मत हारिदिने बिचमा ट्याक्कै, हुँदैन कि क्या हो, प्रार्थनाको उत्तर आउँदैन कि क्या हो, कतै यो खोजेको व्यर्थ हुन्छ कि क्या हो। व्यर्थ हुँदैन, व्यर्थ हुँदैन। कुनै पनि कुरा प्रभुमा गरिएको व्यर्थ हुँदै हुँदैन। आमेन। त्यसैले भक्तिमा, प्रार्थनामा, उपवासमा, दानमा प्रभुलाई पहिलो स्थान दिने, धार्मिकताको खोजी गर्ने कुरामा लागिरहनुहोस्। प्रभुले इनाम, आशिष, उन्नति, विजय, सफलता दिनु नै हुनेछ। आमेन। तपाईँलाई प्रभुले खोलाको किनारमा रोपेको बोट जस्तो, प्रशस्त पानीले भिजाएको बगैँचा जस्तो, लेबनानको देवदारू जस्तो, खजुरको बोट जस्तो असल र आशिषित, खोलाको किनारमा पुरै फल भएको रुख जस्तो बनाउन्। तपाईँको जीवन आशिषित होस् यीशुको नाममा, यीशुको नाममा। आमेन।
धन्यवाद। अहिलेसम्म तपाईँले हाम्रो भिडियो हेर्नुभएकोमा धेरै धन्यवाद। कृपया सेयर गर्नुहोला आफ्ना साथीहरूलाई, अरूले पनि वचन सुनुन् र आशिषित हुन्। तपाईँको प्रतिक्रिया के छ, गवाहीहरू छ भने पनि हामीलाई भन्नुहोस्, हामी र अथवा पठाउन पनि सक्नुहुन्छ, ताकि हामी चाहिँ अरूलाई पनि आशिषको कारण बन्न सकौँ। अनि तपाईँको प्रार्थनाको विषय छ, तपाईँ चाहिँ एकदमै पीडामा भट्ट भएर जानुभएको छ भने हाम्रो प्रार्थना निरन्तर चलिरहेको हुन्छ चर्चमा दिनभरि र 365 दिने प्रार्थना टावर पनि छ। त्यसैले हामी चाहिँ निरन्तर प्रार्थनामा छौँ। त्यस कारण तपाईँको लागि प्रार्थना गर्नेछौँ, तपाईँले चाहिँ सेयर गर्न सक्नुहुनेछ। कोही देशभन्दा बाहिर हुनुहुन्छ अथवा देशमै हुनुहुन्छ, सङ्गति पाउनु भएको छैन भने हाम्रो हरेक बेलुका मङ्गलबार र शनिबार बाहेक जुम सङ्गति हुने गर्दछ। 7:30 बजे नेपाली टाइम। तपाईँ जोडिन सक्नुहुन्छ। लिङ्क तल अथवा आइडी र पासपोर्ट तल दिएको छ, स्क्रिनमा हेर्नुहोला अनि जोडिन सक्नुहुन्छ र तपाईँ आफ्नो विश्वास बढाउन पनि सक्नुहुन्छ। अनि तपाईँ पोखरा वरपर हुनुहुन्छ, प्रत्यक्ष एउटा आत्माले भरिएको स्वर्गको आराधनामा है एउटा चाहिँ आशिषित वचन, आशिषित आत्माको भरिपुरी दान वरदान, विभिन्न किसिमको चङ्गाई, छुटकारा, शान्ति, आनन्द, मुक्ति, सबै कुरा त्यो महसुस, एउटा स्वर्गको सानो टुक्रा महसुस गर्न चाहनुहुन्छ भने तपाईँलाई एकदमै स्वागत छ प्रशस्त कटनी मण्डली। यो चाहिँ लेखनाथमा छ, पोखराको लेखनाथ पावर हाउसमा छ। यो काठमाडौँ जाने हाइवेको छेउमै छ। पोखरा पृथ्वी चोकबाट ठ्याक्कै 13 किलोमिटर छ। अनि बाटो राम्रो हुँदा बित्तिकै 15, 20, 25 मिनट, 20 मिनट हो है। त्यस कारण तपाईँलाई हामी हृदयदेखि स्वागत भन्दछौँ। अहिलेसम्म परमेश्वरलाई धन्यवाद, जतिजनाले हाम्रो सेवकाईमा हातेमालो गर्नुभएको छ, जतिजनाले चाहिँ मुठी खोल्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, तपाईँलाई धेरै धन्यवाद। तपाईँहरूको कारणले, सबैको प्रार्थना, प्रभुको अनुग्रहले, सहायताले हैन हामीले भवन ठुलो बनाउन सक्यौँ, बाइबल स्कुल गर्न सक्यौँ, धेरै ठाउँमा बाइकहरू किनेर दिन सक्यौँ, जग्गा थप किन्न सक्यौँ। अहिले फेरि अर्को जग्गा बैनो हानेका छौँ, त्यो जग्गा पास गर्नुपर्ने छ हैन। तपाईँ पार्टनरसिप गर्नेहरूलाई धेरै धन्यवाद है। यदि तपाईँ हाम्रो सेवकाईद्वारा आशिषित हुनुभएको छ भने, तपाईँ अझै पनि पार्टनरसिप गर्नुभएको छैन भने, परमेश्वरले अगुवाई गर्नुहुन्छ भने तपाईँ पार्टनरसिपमा आउन सक्नुहुन्छ, साझेदारीमा। त्यसको लागि के गर्ने? तपाईँले आफ्नो मुठी खोल्न सक्नुहुन्छ अगुवाई भए अनुसार। परमेश्वरलाई धेरै भन्ने पनि छैन, थोरै भन्ने पनि छैन, प्रभुको अगुवाई अनुसार स्वर्गको राज्यमा लगानी हो। किनभने मुक्ति सित्तैमा भए पनि मुकुट सित्तैमा होइन। त्यस कारणले यस ठाउँमा भएको परमेश्वरको कामको इनाम पाउनलाई, अभिषेक पाउनलाई, अनुग्रहमा साझेदारी हुनलाई हामीले चाहिँ हातेमालो गर्नु जरुरी छ। हामी ख्रीष्टको शरीरका अङ्गहरू हौँ, एक अर्काको आवश्यक छ। हामीलाई तपाईँको आवश्यक छ, तपाईँलाई हाम्रो आवश्यक छ। यसरी हामी मिलेर प्रभुको राज्य ल्याउनुपर्छ र महान आज्ञा पुरा गर्नुपर्छ। येशूले भन्नुभयो, महान आज्ञा दिनुभएछ, संसारभरि जाओ र सुसमाचार फैलाओ र चेला बनाओ है। अब चेला बनाउने कुरामा हाम्रो बाइबल स्कुल भवन छिटै बन्दैछ है। हामीले जग्गा पास गर्दा बित्तिकै यहाँनिर बैनो हानेको जग्गामा हामी फेरि भवन बनाउँदैछौँ है। अनि जग्गाहरू, चर्चहरू अझ ठुलो बनाउने हाम्रा योजनाहरू छन्। त्यसकारण तपाईँको हातेमालोको पनि आवश्यक छ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। अनि हाम्रो विशुद्ध सुसमाचार प्रचार हुने रेडियो पनि दिनरात बजिराखेको हुन्छ। अनि त्यसबाट पनि सुसमाचार साथै विभिन्न तरिकाले अनि कन्फरेन्सदेखि लिएर विभिन्न तरिकाले प्रभुको राज्य ल्याउन, चङ्गाई कार्यक्रम, छुटकारा, विभिन्न प्रकारले मिडिया तथा विभिन्न तरिकाले सुसमाचार हामी सुनाइराखेका हुन्छौँ र तपाईँलाई सहभागिताको लागि अर्थात् पार्टनरसिपको लागि पनि अनुरोध छ। यसैले हामी सबै मिलेर महान आज्ञा पुरा गरौँ। परमेश्वरलाई आत्मा धेरै जितेर परमेश्वरको राज्य ल्याएर यस ठाउँमा एउटा चाहिँ इस्टाब्लिस किङडम, परमेश्वरको राज्य स्थापित होस् है। अनि त्यसैले गर्दाखेरि हामी स्वर्गमा जाँदाखेरि स्याबास मेरो प्रिय छोराछोरीहरू, तिमीहरूदेखि म खुसी छु, तिमीले जितेका आत्माहरू भनेर भोलि स्वर्गमा धेरै आत्माहरू लिएर जान सकौँ। रित्तै डाङडुङती होइन, अनि धेरै आत्मा लिएर हामी जान सकौँ, लाखौँ मानिसहरूलाई प्रभुमा जितेर अनि स्वर्ग जाने व्यक्ति बन्न सकौँ। आउनुहोस्, हामी हातेमालो गरौँ र प्रभुको राज्यमा केही गरौँ मिलेर। तपाईँलाई एकदमै स्वागत छ। अहिलेसम्म हेर्नुभयो, प्रभु तपाईँको घर घरानामा, काममा, व्यवसायमा चौतर्फी तपाईँलाई प्रशस्तै आशिष दिउन्। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।